Hello, good morning from Ghalegaun. अब ठ्याक्क घाम लागेको छ होइन, सबैजना अब निस्किरहेछन्। हो, हिमाल देखिरहेछ, एबिसी अरे त्यो चाहिँ होइन। अनि अब हामी चाहिँ भ्यू टावरतिर जाँदैछौँ। यस्तो छ होइन, यो बसेको हामी होमस्टे घले गाउँ अभियान। ल, यहाँ फुटबल ग्राउन्ड पनि रहेछ, यहाँ टुर्नामेन्ट हुन्छ होला यार। अनि टक्क घाम लागिसक्यो, जाडो चाहिँ जाडै छ है यहाँ चाहिँ। ल, अब यहाँबाट चाहिँ चारतिर हिमालको दृश्य, हिमालय हिमाल, सबजना भ्यू टावरमा।
आहा, भल्गर आयो बल्ल।
हेलो हेलो गाइज, के छ?
के छ भल्गर, बल्ल उठिस्, बल्ल उठ्यो।
यो चाहिँ मेन घले गाउँ है, घले गाउँको दृश्य हो यो चाहिँ।
स्कुल देखाइदिए, क्लास 5 सम्म मात्र,
यो स्कुल चाहिँ क्लास 5 सम्म अरे, यहाँबाट चाहिँ 5 क्लास पछि चाहिँ तल बेसी जानुपर्छ पढ्नलाई।
क्लास तल बेसी छ।
हो, त्यो चाहिँ माछापुच्छ्रे है। घले गाउँको दृश्य चाहिँ यही हो।
सबले हेपे हो।
के हुँदैन।
हाम्रो चाहिँ यहाँ फोटोग्राफी भइरहेछ। यो चाहिँ घले गाउँ, अनि यहाँ चाहिँ हिमाल, वरिपरि चाहिँ हिमाल देखिएको छ। त्यहाँ सानो चुचुरो पनि देखाएको छ, त्यो चाहिँ कुन हिमाल हो?
यो टावर चढ्नु पाउँछ?
अनि जस्तो यहाँ रियलमा देखिरहेको छ त्यस्तो चाहिँ भिडियोमा आएको छैन। अनि यहाँबाट चाहिँ सनराइज भएको, हामी चाहिँ बिहान बिहान उठेर यो सनराइज हेर्न
भन्दैछु त बहिनीहरूलाई
ल जे जे जान जाऊ, ल चाँडो ल।
आएको। अनि यिनीहरू चाहिँ सबजना फोटो खिच्न व्यस्त छन्।
लगान्छ।
ल एउटा पखाइ।
हाई।
हाई,
काग पनि आयो।
यहाँ
अनि म चाहिँ यहाँ छु।
मेरो एउटा सिङ्गल चाहिँ खिच्दाउ न यार केटा हो, केटी हो। बुढी लो पक्रा त एउटा बुढी
हजुर आऊ,
हजुर।
पक्रा त।
मेरो चाहिँ एकछिन यो बुढोसँग झगडा पर्यो। फुल घाफ।
के कुरामा नि मलाई थाहा छ।
होला के
किन रिस उठाएको मलाई?
अनि ढिला गऱ्यो नि त।
फुल ग्यास।
म उता बस्छु ल, बस्यो भने फोटो खिच्छु ल ब्याकग्राउन्डबाट। भुइँमा राख्दैन हुन्छ हौ, भुइँमा राख्दैन।
कता घुमेछ हेर त।
कहाँको छ?
अब पछाडि फर्की कुद्दै क्यामेरामा जाने कि। अब चाहिँ हामी यहाँ यो के अरे भ्यू पोइन्टमा फोटोहरू खिचेर हामी फर्किँदैछौँ। अब हामी घले गाउँ घुम्छौँ। हाम्रो पछाडि छ घले गाउँ चाहिँ। हामीले चाहिँ टिकटक पनि बनायौँ, फोटो खिच्यौँ टन्न 1 घन्टा लगाएर। हाई।
म्याडम। ओ हेलो मिस्टर, के भयो?
हजुर हजुर,
फोटो खिच्ने हो भनेको।
होइन, thank you. ल यिनीहरूलाई चाहिँ अझै फोटो खिचेर पुगेन रे, मलाई चाहिँ पुग्यो। अब यहाँ चाहिँ
मलाई नि पुगिसक्यो।
1 2 3।
यस्तो छ। अब कोही कोहीलाई भिडियो नपुगेर यस्तो बाटोमा पनि
कडै आयो क्या, कडै आयो क्या, भयो भयो लटलास। ल आऊ बुढी, चेस गर्न आऊ, चेस गर्न आऊ।
बिहान बिहानै तिन पानी
हामी चाहिँ मर्निङ टी।
चिया पानी ल चेस लगायत। अद्रक हालेको बहुत मोटा छ, धेरै पछि
नाइस। ब्ल्याक टी मिठो हुन्न होला भनेको मिठो रहेछ।
हामी चाहिँ लोकल अन्डा खाँदैछौँ, कोदाको सेलरोटी, तरकारी, लोकल अन्डा, ब्रेकफास्ट। यता चाहिँ यहाँ कपाल बाटी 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 हुँदैछ। हामीले सुरु गऱ्यौँ है। ल हाम्रो चाहिँ होमस्टेबाट हामीलाई बिदाई हुँदैछ है, फुलमाला लाएर टिका लाएर।
उदे दक्षिणा छोडिराखे।
ओए कस्तो मजा आउने रहेछ।
मेरो यसबाट नि ल यसको हालौँ न
म जानुपर्ने हो गाइज। यसो म त
फोटो खिचिदिन्छु ल, फोटो खिचेर भिडियो बनाएर हो।
यसो निहुरिनुपर्छ फेरि म चाहिँ।
भिडियो अब सुन्छ
म त थाहा छैन फेरि। ओ चिन्छ नानीहरूले,
ल ल यहाँ थियो है फोटो, यहाँबाट पनि, यस उपरबाट पनि।
छ।
थाहा छैन फेरि यस्तो चलन मलाई चाहिँ। सेतो अनि हाम्रो सेतो टिका हो नि त, थाहा छैन सेतो टिका।
हामी त खाली हात गर्दैनौँ बाबु तिमीलाई।
उनीहरूको त खुट्टा ढोग्नु पर्दा हुने हो। मेरो मामीले पनि चुकिएर झरेछ है मेरो खाने होइन।
होइन
हामी चाहिँ होमस्टेबाट बिदाई हुँदा बिदाई भयौँ होइन, अब निस्किँदैछौँ। साथीहरूले फेरि जहाँ गए पनि यो प्लान्ट चोर्ने बानी चाहिँ यिनीहरूको नजाने भयो,
त्यो मेरो चोर्ने होइन, मेरो माग्ने बानी हो।
यिनीहरूको बानी।
जहाँ गए नि म फुल माग्दै हिँड्छु, फुल मागेर हिँड्छु म दिने नै गर्छु।
मगन्ते, ओ मगन्ते। ल हामी चाहिँ यहाँबाट ल हामी बाई बाई,
सामान हेरे केटा हो, फोन सोन केही बिर्स्यो, चार्जरहरू।
हामी चाहिँ यहाँबाट निस्क्यौँ।
सार सिस्नो लैजानु न,
सिस्नो हामी अझै घुम्न बाँकी छ, सिस्नो कहाँ लानु आन्टी?
झोलामा हालेर लैजाने नि।
होइन अब कोही खाँदा नि खान्न हामी।
यो
हजुर
फुल
ल हामी चाहिँ बिदाबारी गरेर
होइन, यो त्यो रोप्न लगेको फुल क्या
सबजना फर्किँदैछौँ।
प्लास्टिक साइडको झोलामा
बाँच्दैन, हुन्छ।
ऊ त्यहाँ हिमाललाई बाई बाई गरेर
ल्याउ
हामी चाहिँ अब घले गाउँ घुम्दैछौँ।
चस्मा त्यो ठिक छ,
कस्तो त जहिले हतार हतार हुने है।
त्यही हो क्या बुढी, अर्काको गाडीमा हिँडेपछि।
हामी चाहिँ अझ गुरुङ ड्रेस लगाएर अनि अलिक गल्ली गल्ली जस्तो जाउँ न, गुरुङ ड्रेस
यताबाट जाने गाई तलबाट जाने, माथि त यताबाट जाने हो। 5।
दिजु यहाँबाट माथि निस्किन्छ, यहाँबाट निस्किन्न, कताबाट निस्किन्छ चाहिँ?
लगाएर भिडियो गर्ने फोटो खिच्ने भनेको है। ऊ त्यहाँ भऱ्याङ भऱ्याङ छ त, यहाँ चाहिँ बाटो छ रहेछ है।
तलबाट हो
गुरुङ ड्रेस हाई लगाएर खिच्ने भनेको त्यहाँ कस्तो प्याक रहेछ। अनि हामी त बिहान बिहान बिर्सिरहेको रहेछ।
ओइ
हामी चाहिँ गाउँ डुल्दै ऊ त्यहाँ माछापुच्छ्रे चुचुरो देखिरहेको छ, तर भिडियोमा देख्दैन कि है, जस्तो आँखाले देख्छ त्यस्तो भिडियोमा आउँदैन।
गाउँ डुल्नु यता माथितिर हो कान्छ, त्यता होला हौ।
बुढी, 30 सेकेन्डभन्दा धेरैको क्लिप नबनाऊ ल।
यति भर्याङ चढ्ने यस्तो गाह्रो हुन्छ, मनाङ पुग्ने भनेर हिँडेको छ मान्छे। ल हेर,
यता हान्छ।
यो पनि होइन बाटो।
मलाई साँच्चै किन दुइटा ब्याग बिराएको?
हामी चाहिँ बाटो बिराउँदै हिँडिरहेछौँ है।
यो चाहिँ घले गाउँको बिचको ठाउँबाटको भ्यू। सब मान्छे घाम ताप्दैछन् बाहिर बसेर, यहाँका लोकल मान्छेहरू। अनि गेस्टहरू चाहिँ अब सबै निस्किन आँट्दैछन्। यहाँ चाहिँ माछापुच्छ्रेको चाहिँ ट्याक्कै टापु मात्रै देखेको रहेछ। यस्तो छ। यो चाहिँ पर्यटन सभा हो, पर्यटनहरूको आउने र गर्ने ठाउँ रहेछ यो चाहिँ। Nice view. घले गाउँ आउँदाखेरि अलिकति पिस पनि छ है। औषधि खाने
यो चाहिँ बेसी सहर। हामी चाहिँ घले गाउँबाट अब झरेर बेसी सहर आइपुग्न लाग्यौँ। अनि हामी यहाँबाट चाहिँ अब मनाङ लाग्छौँ। यो चाहिँ बेसी सहर हो। हिजो जाँदा पनि देखाएको थियो होला तपाईँहरूलाई।
जाँदा यो लुगा आएको थिएन।
जाँदा यस्तो अलिक क्लियर थिएन, रात परेको थियो नि त। अनि ऊ यो पहाड छ नि, यो पहाडको पछाडि चाहिँ ठ्याक्क हिमाल छ, त्यो चाहिँ अलि उहाँ माथि घले गाउँ गएपछि मात्रै देख्छ। यहाँसम्म आइपुग्दा चाहिँ सबै छेकिँदो रहेछ है। अनि यहाँ हामी घले गाउँबाट झर्दा लगभग 10:30, 1:30, 10:45 भयो।
10:45।
अब के हुन्छ हेर्दै जाउँ।
ल
हामी चाहिँ बेसी सहर आइपुग्यौँ। अब हामी यहाँ खाना खान्छौँ। अनि
भित्र खाना खाँदा
यो होटलमा खाना खान्छौँ है।
भात सार्ने होइन।